नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल पुष 27 गते सोमबार, तदनुसार जनवरी 11 तारिक सन् 2021, नेपाल सम्बत 1141 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, प्रमादी नाम संवत्सर, पौष कृष्ण पक्षको आज त्रयोदशी तिथि दिउँसो 1:35 सम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। ज्येष्ठा नक्षत्र, वृद्धि योग, भद्राकरण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6:58 रहेको छ भने सूर्यास्त साँझ 5:26 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 8:37 सम्म वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस रहन गएको छ। आज रुद्री र अग्नि दुवै जुरेको दिन रहेको छ र त्यस्तै आजको दिन त्रयोदशी तिथि, आज कामदेवको तिथि रहन गएको छ। भगवान शिवजीको बार रहेको छ। आज भोले बाबाको दिव्य दिन भएको हुनाले आजको दिनमा सोमबारको दिनमा बेलपत्र भने नटिप्नुहोला। अन्य कार्य गर्नको लागि भने आजको दिन अति उत्तम राम्रो दिन हो। जया तिथि मानिन्छ। जया तिथिमा गरेका कार्यहरू सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज नयाँ काम गर्दै हुनुहुन्छ अथवा यात्रा गर्नुहुन्छ भने आज दुध खाएर काम गर्नुहोस्, कार्य छिटो सफल हुन्छ। मिथुन राशिको लागि आज घातबार हो। सवारी साधन नकिन्नुहोस्, टाढाको साइत नगर्नु मिथुन राशिलाई। आज विशेष गरेर आज भगवान शिवजीलाई आराधना गरेर काम गर्नु अझ राम्रो हुने दिन मानिएको छ। कपाल काट्नुभयो भने 7 महिना आयु बढ्ने आजको दिन। राहुकाल बिहान 7:30 बजेबाट 9 बजेसम्म रहेको छ। उत्तम शुभ समय 10 बजेबाट 11 बजेसम्मको समय राम्रो उत्तम समय हो। शरीरमा तेल लगाउनाले राम्रो फल प्राप्ति हुने आजको दिन। नयाँ कपडा भने आज राम्रो मानिँदैन लगाउनको लागि। भगवानलाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्ने दिन हो। र आज बारको स्वरूप रहन गएको छ सेतो, चन्द्रमाको स्वरूप रहन गएको छ बिहान रातो, दिउँसो पहेँलो रहनेछ चन्द्रमाको स्वरूप। आज रातो, पहेँलो, सेतो वस्त्र धारण गर्नु कुनै पनि कार्य गर्दा राम्रो शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। आज ओम नमः शिवाय यो मन्त्र स्मरण गर्दै काम गर्नुभयो भने कार्यमा छिटो तरक्की उन्नति हुने आजको दिन रहन गएको छ। आजको लागि विशेष रूपमा अन्य जानकारी, यो महिना वृष राशि, कन्या राशि र मकर राशिको लागि भने यो महिना अशुभ मानिन्छ। महत्त्वपूर्ण कार्य भने यो महिनामा नगर्नु यहाँको लागि उचित हुने बताइएको छ शास्त्रमा। र त्यस्तै यो महिनाका देवता भगवान लक्ष्मी नारायण हुनुहुन्छ। यो महिनामा लक्ष्मी नारायण भगवानको पूजा आराधनाको विशेष महत्त्व रहन गएको छ। यो महिनाको लागि विशेष गरेर भगवान नारायणलाई, लक्ष्मी नारायणलाई तुलसी पत्र, ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः आदि मन्त्रले तुलसी पत्र चढाउनु भयो भने जन्म जन्मका पापहरू नाश हुने, भगवानको दिव्य कृपा अनुग्रह वर्षिने दिन मानिएको छ। आज सवारी साधन खरिद गर्नको लागि राम्रो दिन हो। यात्रा, पार्टी, समारोहमा जानको लागि उत्तम दिन। अन्न, चामल, जल, चाँदी, दुध जन्य सामग्री, पशु खरिद गर्नको लागि पनि उत्तम दिन मानिएको छ। पारिवारिक भावनात्मक कार्य गर्न पनि अत्यन्त राम्रो शुभ मानिन्छ। तर आजको लागि भने पूर्व दिशाको यात्रालाई त्यति राम्रो मानिँदैन। गर्नै पर्यो भने दुध खाएर यात्रा गर्नुहोला। आज हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्य गर्नको लागि त्यति राम्रो मानिँदैन। नयाँ कार्य गर्दा सेतो फुल राखेर अथवा सेतो फुल भगवानलाई चढाएर काम गर्नु अति उत्तम मानिएको छ। आजको लागि विशेष गरेर अझै राम्रो होस् भन्नको निमित्त आज चन्द्रमाको बार भएको हुनाले आज आफ्नो मातासँग आशीर्वाद लिएर काम गर्नुहोस् अथवा दिदीबहिनीलाई प्रसन्न गराएर दिदीबहिनीको खुसीमा तपाईलाई सफलता प्राप्त हुने दिन आज मानिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई आइतबारको दिनमा कहिले पनि सवारी साधन गाडीहरू किन्नु हुँदैन। मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईको लागि कार्यक्षेत्रमा आज केही दौडधुप मेहनत अधिक मात्रामा गर्नुपर्ने बिहानको समय देखिन्छ। तर दिउँसोको समय भने तपाईको लागि निकै राम्रा ग्रहहरू छन्। भाग्यले साथ देला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन रहन गएको छ। बिहानको समय भने केही संघर्ष गर्नुपर्ने देखिन्छ। चुनौती पनि आज बिहान धेरै थपिएला, तर दिउँसोको समय भने तपाईको लगनशीलताले बिस्तारै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि, समय तपाईको लागि पनि आजको दिन बिहानको लागि अत्यन्त राम्रो छ। भाग्योदयपूर्ण दिन हो बिहान, तर दिउँसोको समय भने अलिकति भरपर्दो छैन। तर आफ्नो लगनशीलताले तपाईले राम्रै प्रगति गर्न सक्नुहुनेछ। हरेक काममा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन रहन गएको छ। नयाँ व्यवसाय प्रारम्भ गर्न पनि आजको दिन राम्रै देखिएको छ। धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढेर आउनेछ। मिथुन राशि, समय तपाईको लागि अनुकूल छ। भाग्यले असल प्रेम पात्र जुराउनेछ र आजको दिन तपाईको लागि आफन्तहरूले पनि सहयोग गर्नेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै तपाईको वर्चस्व बढ्नेछ। अचल सम्पत्तिमा आज तपाईलाई राम्रो तरक्की हुने र आजको दिन यहाँको लागि खुसियालीपूर्ण रहने देखिन्छ। कर्कट राशि, समय आजको दिन यहाँको लागि अनुकूल समय देखिएको छ। तपाईले आँटे ताकेका काममा राम्रो प्रगति होला। नयाँ काम गर्ने अवसर पनि तपाईलाई जुटिरहेको छ। शुभचिन्तकहरूको सहयोगले तपाईको अप्ठ्यारो परिस्थिति पनि पार लाग्नेछ। समग्र दिन खुसियालीपूर्ण रहनेछ। सिंह राशि, समय आजको दिन ग्रह गोचर भने अलिकति घर परिवारमा बिहानको समयमा घर परिवारमा कसैसँग मतभेद हुन सक्ने सम्भावना छ। बोल्दा मिठो बोलेर काम गर्नुहोला, तर दिउँसोको समय भने तपाईको लागि फलदायी रहनेछ। व्यापारमा मनज्ञ लाभ होला। आर्थिक स्थितिमा सुधार आउने भने यस्तो सुखद दिन दिउँसो रहनेछ। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि बिहानको समय आजको दिन तपाईको लागि अनुकूल समय छ, तर दिउँसोको समय भने तपाईलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस होला। ख्याल गरेर काम गर्नुहोला। हल्का खर्चिलो अलिकति झन्झटिलो दिन देखिएको छ। आज लगानी गरे पनि अलिकति सन्तोषजनक देखिन्न। कतै कतै अप्ठ्यारो परिस्थितिले दुख दिने बेर लाग्दैन। ख्याल गर्दै काम गर्नु यहाँलाई उत्तम हुनेछ। तुला राशि, समय आजको दिन यहाँको लागि निकै राम्रो छ। मित्रताको बन्धन अझ प्रगाढ भएर आउला। प्रेम सम्बन्धले आजको दिन तपाईलाई राम्रो साथ दिनेछ। आजको दिन भाग्योदय पूर्ण दिन मानिएको छ। समग्रमा आजको दिन यहाँको लागि खुसियाली पूर्ण र सफल रहनेछ। वृश्चिक राशि, समय आजको दिन ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। तपाईको भाग्यले तपाईलाई राम्रो ठाउँमा पुर्याउनेछ। आज जोस जाँगर हिम्मत बढेर आउला। तपाईले गरेको प्रयत्न आज सार्थक हुनेछ। धनु राशि, समय आजका ग्रह गोचर भने साढे साती शनि ग्रह देखिएको हुनाले तपाईलाई कुनै कुनै काममा अलिकति दौडधुप मेहनत अधिक गर्नु पर्ला। सोचेका काममा केही विलम्ब हुने संकेत देखिएको छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उचित हुने आजको ग्रह गोचर रहेको छ। मकर राशि, समय आजको ग्रह स्थिति भने बिहानको समय आजको लागि राम्रो छ, तर दिउँसोको समयमा अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नु पर्ला। ख्याल गर्नुहोला। हरेक काममा अलिक ध्यान दिनुहोला। कसै कसैलाई आज भाग्यले थोरै विलम्ब अप्ठ्यारो पार्न पनि सक्छ। सावधानीपूर्वक गरेका कर्महरू सफल हुनेछन्। कुम्भ राशि, समय आजको दिन यहाँको लागि भने राम्रो दिन हो। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति होला। सवारी साधनको सुख प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। आफ्नो वर्चस्व आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आजको दिन खुसियाली पूर्ण रहला। नयाँ उद्योग व्यवसाय पुरुषार्थी काम गरेर आज तपाई सफल हुने दिन रहेको छ। मीन राशि, समय यहाँको लागि पनि अनुकूल देखिएको छ। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। आजका दिन विभिन्न अवसरहरू प्राप्त होला। आफ्नो आफन्तको हितका लागि आफूले लागि पर्ने सहयोग गर्ने देखिएको छ। तपाईका बाधा अडचनहरू फुकेर जालन् र सफलताले साथ दिने आजको दिन तपाईको लागि मंगलमय दिन रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन यहाँको मंगलमय होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा लक्ष्मी दाहिने रहुन्, गणेश सम्मुख रहुन्, सबै देवताले रक्षा गरून्, पूर्ण सफलता प्राप्ति होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि पुष 28 गते मंगलबारको दिनमा चतुर्दशी तिथि रहन गएको छ, तर श्राद्ध भने भोलि औँसीको श्राद्ध भोलि पर्न गएको छ। दर्श श्राद्ध भोलि रहेको छ। निसी बार्ने भोलि रहन गएको छ।
हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान पशुपतिनाथको दिव्य वन्दना गर्दै यहाँहरू सबैलाई पशुपतिनाथ भगवानले रक्षा गरून्। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।